दाजु र उहाँसँग नै हामी छोटकरी कुरा गर्नु चाहन्छु। हजुर दर्शकवृन्द, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा, भन्नुहोस्।
धन्यवाद। हाम्रो रहन नेपाली गाउँमा जति अनिष्ट गरेर गएको छ, तर सरकारले आएर जति हेर्नुपर्ने थियो हेरेको छैन। किन भन्नुहोस्, आज हाम्रो गडा खनिया भयो, आज हाम्रो खेती पथार भयो, आज हाम्रो घर कति माटो भएर पहिरो लगेर गइसक्यो, तर यहाँका मान्छेले पहिरोको पैसा भेट्दैन। भेट्छ कहाँ? एकदम गएर कोठ्या खुन्दा कहाँ गएर उताको मान्छेले भेट्छ, तर यहाँको मान्छेले पहिरो गएको देख्दैन। अरू आज मन्त्री, विधायक, एमएलए जोइन होस्, तर यहाँ आएर उनीहरूको आँखा परेको छैन अहिलेसम्म।
हजुर दर्शकवृन्द, यहाँ उहाँको अभियोग छ, कुनै प्रकारको राजुवा सुविधा र सुविधा भेटेको छुइनँ भन्ने खालको उहाँले आरोप लाउनुहुन्छ सरकारमाथिबाट। दर्शकवृन्द हजुर, अझै म उहाँबाट सिधा सम्पर्क गर्न चाहन्छु, बताउनुहोस् दर्शकवृन्द,
आज होइन हाम्रो माटोबारी मेन माटोबारी हो, त्यो माटोबारी आज पहिरो लगेर गइरहेछ, तर भोट दिनु हो, सरकार बनिन्छ, नौतन सरकार अर्को पनि बनिन्छ, अर्को पनि बनिन्छ, तर कुनै सरकारले आज त हाम्रो बुढा बाबुहरूको दिनदेखि आएर त्यो माटोलाई कसरी रुट गर्नुपर्छ सरकारले, त्यो किन्तु खोजिराखेको छैन। र गतिके म यो जान्दछु, आज पनि हामी घुरिहिँड्छौँ, डेका सामहरू अहिले पनि घुरिरहेछन्, तर के गरे खोइ आज यो नेपाली गाउँ यस्तै विध्वस्त भएर गइरहेछ। आज गडा खनियाले लगिरहेछ, सरकार नौतन नौतन बनिरहेछ, तर काम त केही पनि छैन।
नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। हजुर दर्शकवृन्द, म आज उपस्थित भएको छु चराइदेउ जिल्लाको सापेघाटी भन्नेको सापेघाटी अञ्चलको अन्तर्गत रहन नेपाली गाउँमा हामी उपस्थित भएको छु। यस भेटमा विशाल रूपले जुन चाहिँ बानपानी भएर जुन चाहिँ जनभेटलाई जुन विषण्ण गरेको छ, कुनै प्रकारको आनाजाना पनि यस भेटबाट सम्पर्क विच्छिन्न भएको हामीले चाल पायौँ। र हामी बिच यस भेटकै उपस्थित हुनुहुन्छ यस भेटकै हाम्रो एकजना दाजु र उहाँसँग नै हामी छोटकरी कुरा गर्नु चाहन्छु। हजुर दर्शकवृन्द, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा, भन्नुहोस्।
धन्यवाद। हाम्रो रहन नेपाली गाउँमा जति अनिष्ट गरेर गएको छ, तर सरकारले आएर जति हेर्नुपर्ने थियो हेरेको छैन। किन भन्नुहोस्, आज हाम्रो गडा खनिया भयो, आज हाम्रो खेती पथार भयो, आज हाम्रो घर कति माटो भएर पहिरो लगेर गइसक्यो, तर यहाँका मान्छेले पहिरोको पैसा भेट्दैन। भेट्छ कहाँ? एकदम गएर कोठ्या खुन्दा कहाँ गएर उताको मान्छेले भेट्छ, तर यहाँको मान्छेले पहिरो गएको देख्दैन। अरू आज मन्त्री, विधायक, एमएलए जोइन होस्, तर यहाँ आएर उनीहरूको आँखा परेको छैन अहिलेसम्म।
हजुर दर्शकवृन्द, यहाँ उहाँको अभियोग छ, कुनै प्रकारको राजुवा सुविधा र सुविधा भेटेको छुइनँ भन्ने खालको उहाँले आरोप लाउनुहुन्छ सरकारमाथिबाट। दर्शकवृन्द हजुर, अझै म उहाँबाट सिधा सम्पर्क गर्न चाहन्छु, बताउनुहोस् दर्शकवृन्द।
आज होइन हाम्रो माटोबारी मेन माटोबारी हो, त्यो माटोबारी आज पहिरो लगेर गइरहेछ, तर भोट दिनु हो, सरकार बनिन्छ, नौतन सरकार अर्को पनि बनिन्छ, अर्को पनि बनिन्छ, तर कुनै सरकारले आज त हाम्रो बुढा बाबुहरूको दिनदेखि आएर त्यो माटोलाई कसरी रुट गर्नुपर्छ सरकारले, त्यो किन्तु खोजिराखेको छैन। र गतिके म यो जान्दछु, आज पनि हामी घुरिहिँड्छौँ, डेका सामहरू अहिले पनि घुरिरहेछन्, तर के गरे खोइ आज यो नेपाली गाउँ यस्तै विध्वस्त भएर गइरहेछ। आज गडा खनियाले लगिरहेछ, सरकार नौतन नौतन बनिरहेछ, तर काम त केही पनि छैन।
काम केही पनि छैन।
काम केही पनि छैन। आज सरकारले रुट गर्न सकेको छैन। आज त्यो आएर सरकार सुकेको दिनमा आएर हेर्ने टाइम छैन उसलाई। यो के अरे उलाउको दिन त बेलुकै, उलाउको दिन त आउँदैन, सुकेको दिनमा पनि आएर उनीहरूको हेर्ने समय छैन। र गतिके यो रुटलाई चाहिँ जसोतसो गरेर सरकारले रुट गरिदिए हामी रहन नेपाली गाउँको बासिन्दाहरू सबै आनन्दित हुनेछौँ भन्ने म आशा राख्दछु।
हजुर दर्शकवृन्द, यहाँ उहाँले भन्नुभएको छ यहाँ प्रकार कुनै प्रकारको राजुवा सुविधा उहाँहरूले भेट्नु भएको छैन। र अझै हामी बिच उठाउनु बुवा र उहाँसँग नै हामी सरकारी कुरा गर्नु चाहन्छु। दाजु बताउनुहोस् हाम्रो दर्शकलाई, तपाईँहरूको के के असुविधा छ?
भोट दिनेमा सबैजना हामी राइट मिलेर दिन्छौँ, किन्तु हाम्रो हिसाबले हामीलाई केही सरकारले हेरेको छैन अझैसम्म।
त्यहाँबाट हामीले यस्तै पानी भएको बेलामा पनि कोही बेला आउँदैन, बोलाउनु खबर दिनुपर्छ अनि आउँछ, आउँछ हेर्छ जान्छ। हामीले अझै त केही हेरेको छैन।
यहाँ जुन चाहिँ तपाईँहरूको यसो बान पीडित भएको छ, विभिन्न आनाजुवा जस्तो विच्छिन्न भएको छ, तपाईँहरूको यस प्रत्येक साल नै हुन्छ न यस साल मात्रै भएको?
बेसी नै भन्नु। ए 2 वर्ष भएको थिएन, यसपालि फेरि भयो। पोहोर अगाडि 10 वर्ष चाहिँ लगालग भइरहेको थियो,
इलेक्सनको बेलामा तपाईँहरूलाई सरकारले के आस्था भरोसा दिनुहुन्छ?
बिचमा आसामिस यता लिनु, जसलाई बाइट लिनु।
छैन केही पनि दिएको छैन अझै त।
तपाईँहरूलाई के भन्थ्यो इलेक्सनको अगाडि?
इलेक्सन अगाडि हामी जे मागे त्यही दिन्छु भन्थ्यो, किन्तु अझै त केही पनि छैन।
के भन्छ?
ढुङ्गा अलिकति पनि फ्याँक्दैन, हामी आफै पैसा भरेर हामीले ढुङ्गा फ्याँक्थ्यौँ।
ओए दीपक बाइट उता भी लो, उता बाइट लो उता।
र दर्शकबिन, हामी बिच उपस्थित हुनुहुन्छ चराइदेउ जिल्लाको गोर्खा छात्र सङ्घको सभापति अशोक लामाज्यू र उहाँसँग नै हामी सहज सम्पर्क गर्न चाहन्छौँ। सर, बताउनुहोस् तपाईँको आज यस भेटमा तपाईँले आउनुभयो र तपाईँको भनाइ के रहन्छ?
हजुर, विशेष गरी हामी अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको एउटा टोली आज हामी यो रोहन शाखामा आज हामी भिजिट गर्नु आयौँ। विशेष गरी यहाँ प्राय हाम्रो 50-60 घर हाम्रो गोर्खा जनगोष्ठीको माने एलाकामा आज बान पीडित भएको छ। त्यसको लागि हामी यहाँको कस्तो अवस्थामा छ वर्तमान हाम्रो मानिसहरू त्यही बुझ्नको लागि हामी आज उपस्थित भयौँ। र यहाँ जुन चाहिँ तरिकाको जुन चाहिँ देख्दैछु आज गराखनियादेखि लिएर बानको जुन चाहिँ जताततैबाट पानी जुन चाहिँ बग्दैछ त्यसले एकदम धेरै हाम्रो बसोबास गर्ने जनमानसलाई धेरै एफेक्ट गरेको हामीले देख्न पाउँदैछौँ।
र के भनाइरहेको छ हेर्नुहोस्, यस्तो बान पीडित भइरहेछ, यसको कोही स्थायी समाधान छैन सर?
हजुर, त्यही स्थायी समाधानको लागि अब विशेष गरी अब हामीले पहिला पनि यहाँ फ्ल्याट हुन्थ्यो र आज लगभग 8 साल अगाडि भएको थियो र त 8 सालपछि आज यहाँ फ्ल्याट हुँदैछ। त आज हामीले विशेष गरी एकदम स्पष्ट रूपमा आज हामीले आफ्नो आँखाले आज देख्नु पायौँ चाहिँ परिस्थिति चाहिँ कस्तो हुँदो रहेछ। किनकि विगत समयमा भन्थ्यो यस्तो यस्तो हुन्छ, तर हामीले देख्नु पाएको थिएन। तर आज देख्दाखेरि एउटा भयङ्कर रूप यहाँ लिँदै रहेछ। विशेष गरी गाउँको माझ माझ एउटा नदी जुन चाहिँ जुन साइडबाट बग्थ्यो त्यो बग्ने साइड छोडेर आज अलग रास्ताबाट गाउँको बिचबिच हाम्रो माने जुन चाहिँ बसोबास गर्ने घरदेखि फाटेर वस्तु चाहिँ घरको भित्रभित्रदेखि यो बाटो नयाँ नदीले एउटा मोड लिएको जस्तो लाग्दैछ। यहाँ एउटा बृहत्तर नदी हुनु गइराखेको जस्तो हामीलाई अनुभव भएको छ र यसको लागि चाँडै यदि यसको समाधान हामीले स्थायी गर्नु सक्दैनौँ त्यतिखेर किन्तु भविष्य दिनमा यो गाउँ नै सायद एउटा माजुली जस्तो गाउँ नै दुई भाग हुन्छ जस्तो हामीलाई अनुभव हुँदैछ। र विशेष गरी अब हामीले विशेष गरी हाम्रो विषय अमला जुन चाहिँ हाम्रो एमएलए छ, मन्त्री एमएलएहरू छ, उहाँहरूलाई विशेष गरी हामी गोर्खा छात्र सङ्घले अब स्मारक पत्र प्रेरण गर्ने हामी व्यवस्था गर्छौँ। उहाँहरूसँग हामी कन्सल्ट गरेर यसलाई कसरी स्थायी समाधान गर्छ त्यसको लागि हामी उचित व्यवस्था गर्ने हामी भविष्य दिनमा प्रयास गर्नेछौँ।
र उहाँ राजीको यस भेटको राइजको एउटा आरोप छ जे यहाँ कुनै पनि प्रकारको राजुवा उहाँले सुविधा भेटेको छैन, यस्तो प्रकारको उहाँ भनाइ छ। र तपाईँको के भनाइ रहन्छ यस विषयमा?
हेर्नुहोस्, राजहुवा सहाय सुविधा भनेको अब सरकारी स्किमहरू कहाँ के पर्दैछ हामीले अहिलेसम्म त्यति राम्ररी बुझ्नु सकेको छैनौँ। र विशेष गरी प्रथम त गाउँको मान्छेहरू सिन्सियर हुनुपर्छ। अगर उहाँहरूले सुविधा पाएको छैन त उहाँहरू कराउनुपर्छ, चिल्लाउनुपर्छ प्रथममा। र आज हामीले विशेष गरी यहाँ हामीले बुझ्नु पायौँ र भविष्य दिनमा उहाँहरूको यहाँ के के समस्याहरू छ यो समाधान गर्नुको लागि चाहिँ विशेष गरी हामी गोर्खा छात्र सङ्घले पहलहरू चाल्नेछौँ। तर विशेष गरी हामीले यहाँ यस भेगका हाम्रो महानुभावहरूलाई वा हाम्रो जति पनि जनमानसहरू छ उहाँहरूलाई विशेष गरी हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू चाहिँ विशेष गरी चुप लागेर बसेर हुँदैन, आफ्नो समाधान गर्नुको लागि प्रथम त आफू प्रिपेयर हुनुपर्छ र आफू तत्पर बस्नुपर्छ। र त्यसको लागि चाहिँ म विशेष गरी आह्वान गर्छु र भविष्य दिनमा निश्चय नै यो समाधान गर्नेमा हाम्रो पनि जोरदार हाम्रो प्रयास रहनेछ।
र दर्शक पनि यहाँ हुनुहुन्थ्यो अखिल आसाम गोर्खा छात्र सङ्घको चराइदेउ जिल्ला समितिका सभापति अशोक लामाज्यू। र हामी बिच अझै उपस्थित हुनुहुन्छ अखिल आसाम गोर्खा छात्र सङ्घका सङ्गठनिक सचिव विराज लिम्बूज्यू। हजुर, विराज लिम्बूज्यू हामी बिच उपस्थित हुनुहुन्छ र उहाँ यस भेटमा आउनुभयो र यस भेटमा आएर तपाईँको भनाइ के रहन्छ?
हेर्नुहोस्, जुन एउटा असमभरि नै जुन संसारी एउटा बानले जुन हाम्रो कबलमा परेर हाम्रो धेरै जस्तो हाम्रो मानिसहरू जुन घरहरू सम्पत्तिहरू नष्ट भइरहेछ, त्यसमा हामी अखिल आसाम गोर्खा छात्र सङ्घका केन्द्रीय समितिको नेतृत्वमा र निर्देशमा हामी आएर असम तथा चराइदेउ जिल्लाको विभिन्न ठाउँमा हाम्रो गोर्खा बसोबास गर्ने ठाउँहरूमा जुन बान जुन एफेक्टेड भइरहेछ, जुन अब भइरहेछ, त्यसमा हामी परिदर्शन गऱ्यौँ। अब विभिन्न हामी हेऱ्यौँ यहाँ विभिन्न जुन सरकारी जुन एउटा जुन वितरण जुन सिस्टम छ त्यो अलिअलि यहाँ हामी एउटा धेरै जस्तो हामी माने गाफलती देखेर पाउँदछौँ। र विभागीय विषयहरूलाई यसबाट यहाँ भन्न चाहन्छौँ, जसरी जुन हाम्रो बान विध्वस्त व्यक्तिहरूलाई जस्ता खालको सरकारी साहाय्य पाइन्छ, त्यस्तै गरी हाम्रो यहाँको बसोबास गर्ने गोर्खा मानिसहरूलाई पनि त्यस्तो खालको साहाय्य पाउनुपर्छ। र अरू यो बान जुन परिस्थिति आजकल आसाममा एउटा भयावह रूप लिइरहेको छ, त्यो बान जुन परिस्थिति, बान जुन समस्या चाहिँ आज माने केन्द्रीय समस्या भनेर लियोस् भनेर म आह्वान गर्न चाहन्छु। खालि आज खालि विभिन्न यस्तो मात्रै राजनीतिक मात्रै नभएर पनि आसामको जुन समस्यालाई पनि आफ्नो समस्या लिएर विभागीय जुन आज जुन सब बीजेपी नेतृत्वाधीन सरकारलाई पनि उहाँलाई यो काम गर्छ भनेर आह्वान गर्न चाहन्छु।
र यस भेटमा अझै उपस्थित हुनुहुन्छ सोनारी आञ्चलिक समितिका सभापति रामजी नेवारज्यू। हजुर, रामजी नेवारजी हामी बिच उपस्थित हुनुहुन्छ। र तपाईँ सर, तपाईँ यस भेटमा आउनुभयो र यस भेटको सम्पूर्ण दृश्य तपाईँहरूले देख्नुभयो र यस भनाइ के रहन्छ तपाईँको?
अखिल असम गोर्खा छात्र सङ्घले चराइदेउ जिल्ला र केन्द्रीय समितिको अरू आञ्चलिक भएर हामीहरू प्रत्येक गाउँ गाउँमै आज पहिलोचोटि रोहन गाउँमा हामी फर्स्टचोटि आयौँ र देख्न पाउँदाखेरि हाम्रो जनमानिसहरूको यो बानपानीले यस्तो समस्या गरेछ। यहाँ हामीले यसै अनुमानित गर्दाखेरि 70 घर छ भनेर हामीले जान्नु पायौँ र आज यहाँ 60 घर हामीको यहाँ सबले बानपानीले क्षति गरेछ। घरै कसैको डुबाएको छ, कसैको एकदम अवस्थै घायल गरिरहेछ। हामी यहाँ अखिल असम गोर्खा छात्र सङ्घ आएर हामी यहाँ भिजिट गर्दाखेरि देख्नु पायौँ जे हाम्रो मानिसहरू जनमानिसहरू रोहन गाउँमा यति बामपानी हामीको जस्तो हामीको यहाँ खोला जस्तोमा नदी एउटा हुनु गइरहेछ। त्यस्तै हामीहरू विचार गर्दै अरू गोर्खा छात्र सङ्घले गर्नु आउँदा भिजिट गर्नु आउँदाखेरि आज देख्नु पाउँदाखेरि हामीको जनमानिसहरूको धेरै दुःख लाग्ने समस्याहरू हामीको धेरै रहेछ। किन्तु यहाँ अब नदी जस्तै बनाउने भइरहेको रहेछ, देख्नु भइरहेको दृश्यहरू तपाईँले देखाउनु भयो। त्यसैले गोर्खा छात्र सङ्घले अरू अरू गाउँमा पनि चराइदेउ जिल्लामा जतिवटा पनि गाउँ छ हामी सबै गाउँमा जानुलाई हामी तत्पर छौँ। एउटा हामी टिम भएर हामी एउटा निक्लेछौँ। आजबाट हामीले स्टार्ट गर्छौँ बामपानीको विषयमा निक्लिरहेको छौँ। त्यसमा मेरो धन्यवाद छ।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्लाको सोनारी आञ्चलिक समितिको सभापति रामजी नेवारज्यू। हजुर, रामजी नेवारज्यू हामी बिच उपस्थित हुनुहुन्छ र क्यामेराम्यानलाई सर्वसम्पर्क देखाउनु अनुरोध गर्दछु। यस भेटको जुन चाहिँ बानपानीले पीडित भएको खोला हो, त्यो खोला देखाउनु अनुरोध विनम्र अनुरोध। यस भेटमा जुन चाहिँ पशुधनहरू पनि धेरै प्रकार नष्ट भएको छ। साथै विभिन्न धरणको जुन चाहिँ अब खेतीहरू भयो। म दीपक लिम्बू यस भिडियो मार्फतबाट म बिदा चाहन्छु। पर्वत।